चाहिँ मेरो गाउँमै छ ब्रान्च एउटा, त्यो चाहिँ ब्रान्च मार्फत चाहिँ पनि हामीले त्यहाँ चाहिँ कन्ट्रिब्युट गरिरहेछौँ। त्यहाँ जुम्लामा मात्रै दुईवटा ब्रान्च छ, मेरो गाउँमा पनि एउटा ब्रान्च छ सिन्जामा। त्यसमार्फत चाहिँ बिना धितो कोलाटरल दिने, बिना कोलाटरल हामीले कर्जा दिन्छौँ, समूह बनाउने, उहाँहरूलाई चाहिँ हामीले उद्यमी बनाउनलाई हामीले ट्रेनिङ दिने र चाहिँ मेनली चाहिँ फाइनेन्सियल एक्सेस दिने कुरा गरिरहेछौँ। त्यसमाथि पनि हामी नै एउटा संस्था हो जसले चाहिँ राष्ट्र ब्याङ्कले क्याप ल्याउनुभन्दा पहिला 15%को क्याप ल्याउनुभन्दा पहिला हामी 15%भन्दा बढी चार्ज कहिले गरेनौँ, जबकि हाम्रो कहिले कुनै जमानामा कस्ट अफ फन्ड 16% थियो कि, कस्ट अफ फन्ड 16% तर 15%मा हामीले दिइरहेको थियौँ। ठ्याक्कै त्यो ठाउँमा म गएर मैले चाहिँ डाटा लिएको चाहिँ छैन, तर आम रूपमा हजुरले बुझ्दाखेरि के छ भने माइक्रो फाइनेन्स भनेको यस्तो टुल हो जसले चाहिँ वास्तवमा नेपालमा त्यसको अन्डरस्ट्यान्डिङ अहिले पनि माइक्रो फाइनेन्स भनेपछि सहकारी बुझ्छन् होइन, माइक्रो फाइनेन्स भनेपछि अर्कै पनि बुझ्छन्, तर जसले माइक्रो फाइनेन्सभित्र पनि विकृति पनि छ, तर जसले चाहिँ ट्रुली सामाजिक आर्थिक विकास गर्ने इन्टेन्सनका साथ माइक्रो फाइनेन्स खडा गरेको छ, त्यसले चाहिँ समाजको साँच्चीकै चाहिँ हजुरको चाहिँ त्यसको चाहिँ ट्रान्सफर्मेसनमा भूमिका खेलेको छ। जस्तै म एउटा इक्जाम्पल लिन्छु, जुम्लाको मात्रै होइन, कुनै पनि एउटा सानो किसान जससँग चाहिँ अहिले चाहिँ बिहान तरकारी एकछिनलाई भनौँ काठमाडौँ केसमा कालीमाटीबाट 100 रुपियाँको तरकारी ल्याएर 150मा यहीँ तपाईँको बागबजारमा बेच्न सकिन्छ। 100 रुपियाँको ल्याएको 50 रुपियाँ अहिलेको अहिले 50% उसले चाहिँ कमायो, आजको आजै 50%। तपाईँले एनुअल इन्ट्रेस्ट रेट हिसाब गर्नुहोस् त कति भयो अर्निङ, उसलाई त 0.001% पनि पर्दैन। भनेको तपाईँले 100 रुपियाँको तरकारीलाई उसले 1 रुपियाँ पनि ब्याजमा तिर्नु पर्दैन, 50 पैसा ब्याजमा तिरेर उसले अर्को 50 रुपियाँ उसले कमाउँछ भने त त्यसको लाइफमा चेन्जेस हो नि त। मेन उद्देश्य त्यो हो। तर अहिले चाहिँ त्यो फाइनेन्सियल एक्सेस, जस्तै ब्याङ्कमा गयो म तरकारी पसल गर्छु, तरकारी किन्छु, मेरोसँग कोलाटरल केही पनि छैन, मलाई चाहिँ 1 लाख रुपियाँ दिनुहोस् भन्यो भने ब्याङ्कले दिँदैन, सो माइक्रो फाइनेन्सले दिन्छ। तर पैसा दिने मान्छेले दिने अरू छन्, प्राइभेट सेक्टर छन्, तर उनीहरूले के गर्छन्, महिनाको 3 रुपियाँ 4 रुपियाँ ला भनेको 36% 40% उनीहरूले इन्ट्रेस्ट चार्ज गर्छन्। त्यो पनि फेरि जायज अनजायज दबाब पनि आउँछ, कतिखेर माग्ने हो थाहा हुँदैन। यो त एउटा ब्याङ्किङ हो, राष्ट्र ब्याङ्कको रेगुलेसन हुन्छ, हाम्रो क्लाइन्ट प्रोटेक्सन फन्ड पनि हुन्छ, केही भयो भने हामीले इन्सुरेन्स पनि गर्दा हुन्छौँ। सो सबै हिसाबले चाहिँ उहाँहरूको इन्टायर 360 इकोनोमीको इन्टायर 360 चाहिँ सपोर्ट हुने गरिकन यो एउटा फाइनेन्सियल टुलको रूपमा चाहिँ यो राष्ट्र ब्याङ्कको अवधारणामा आएको चाहिँ यो माइक्रो फाइनेन्सिङ यो चाहिँ प्रोजेक्ट मार्फत चाहिँ हाम्रो संस्थाले पनि धेरै कुराको चाहिँ हामीले गरेको जस्तो लाग्छ। अहिले तपाईँको लगभग लगभग दुई लाख झन्डै 50,000, 2,50,000 मेम्बर छ। त्यो भनेको झन्डै नेपालको राष्ट्रिय पार्टी जस्तै छ, त्यति सदस्य छन् हाम्रो संस्थामा, त्यसको म अध्यक्ष छु। र ती मेम्बरहरूलाई चाहिँ हामीले इम्पावर गर्छौँ, not only finance, also हामीले चाहिँ सामाजिक जस्तै हजुरको चाहिँ सूचना दिने, सामाजिक चाहिँ तपाईँको इम्पावर गर्ने, जस्तै कोभिड भयो, कोरोना हुँदाखेरि हाम्रो मेम्बरको कसैलाई केही भयो भने हामीले चाहिँ फ्रीमा हामीले चाहिँ उहाँहरूको इन्सुरेन्स गरिदिएका थियौँ, हामीले पैसा पनि दियौँ। कसैको मृत्यु भयो भने हामीले त्यसलाई चाहिँ हामीले आर्थिक सहयोग गऱ्यौँ संस्थाकै तर्फबाट, संस्थाको हिसाबले। सो पर्दा मर्दादेखि लिएर जीविकोपार्जन गर्नसम्मको लागि चाहिँ एउटा सहयात्रीको रूपमा काम गरेको छौँ। माइक्रो फाइनेन्स एवं फाइनेन्सियल सेक्टर नै संसारभरि नै वास्तवमा अप्ठ्यारोमा छ। त्यसमाथि पनि नेपालको फाइनेन्सियल सेक्टर पनि अप्ठ्यारोमा छ। तर स्पेसल्ली माइक्रो फाइनेन्स भनेको यो ब्याङ्किङ इन्डस्ट्रीभन्दा धेरै फरक छ, नेचर अफ बिजनेस पनि धेरै फरक छ कि। अब यस्तो फाइनेन्सियल्ली पनि च्यालेन्जिङ भएको बेलामा सोसियल्ली पनि च्यालेन्जिङ, जस्तो मिसअन्डरस्ट्यान्डिङ छ क्या। आज पनि म हजुरको मिडिया मार्फत म सबैलाई भन्न खोजेको एउटा एकदमै इम्पोर्टेन्ट कुरा के हो भने नेपालमा लघुवित्त हुँदैन थियो भने वास्तवमा गरिबीको चाहिँ जुन हामीले अहिले एचिभमेन्ट गरेका छौँ, इन्डिकेटरहरू जुन एचिभ गरेका छौँ, अहिले हामीले त मैले सोसियल अडिट गर्न लगाएको छु हाम्रो संस्थाको, र हिजै मात्र गभर्नर साहब सहितको एउटा हामी गोष्ठी अध्यक्षहरू सबै अध्यक्ष र गभर्नर साहब हुनुहुन्थ्यो, हामीले एउटा प्रोग्राम जनकपुरमा गएर भएको थियो राष्ट्र ब्याङ्ककै आयोजकतामा। त्यहाँ मैले नै कुरा राखेको थिएँ र राष्ट्र ब्याङ्कले हामीले सबैले एग्री के गरेका छौँ भने अब सबै संस्थाको हामी सोसियल अडिट गर्छौँ। सोसियल अडिट गरेपछि स्पष्ट डाटा हजुरलाई आउला र हामीलाई के विश्वास छ, फ्याक्ट कुरा तथ्य कुरा के हो भने नेपालको गरिबी निवारणमा ब्याङ्किङ पहुँचमा आर्थिक विकासमा माइक्रो फाइनान्सको सिग्निफिकेन्ट रोल छ। यदि त्यो हुँदैन थियो भने आजको यो रिजल्ट हामी एचिभ गर्न सक्दैनथ्यौँ। नम्बर 2 कुरा के छ भने हामीले जुन सेभिङ कल्चर, बचत गर्नुपर्छ है भन्ने कल्चर माइक्रो फाइनान्सले नै स्थापना गरेको हो। र चाहिँ बचत गरिसके पछाडि बचतलाई पनि आर्थिक उपार्जनमा लाउनुपर्छ भन्ने कुरा पनि माइक्रो फाइनान्सले गरेको हो। त्यसमाथि पनि हामीले के गर्यौँ भने जस्तै हाम्रो संस्थाले हामी त्यस्तो युनिक हो, हामीले क्रेडिट प्लस सञ्चालन गर्छौँ, हामी लोन मात्रै दिँदैनौँ। जस्तै फर इक्जाम्पल कुनै किसानले लोन लियो र त्यसले चाहिँ म चाहिँ के भन्छ बाख्रा पालन गर्छु या भनौँ सुँगुर पालन गर्छु भन्यो भने हामीले फ्रीमा लोन त दिएका छौँ, 15% भन्दा बढी चार्ज लिँदैको छैनौँ, सेवा सुविधा के ल्याएको छैनौँ, तर फ्रीमा हामीले भेटनरी डक्टर पनि दिन्छौँ। त्यो एनिमलको चाहिँ स्वास्थ्य अवस्था के छ, किनभने त्यो एनिमलमाथि के हुनु भनेको उसमाथि हुनु, उसमाथि के हुनु, हामीलाई हुनु, हाम्रो कोलाटरल त केही पनि छैन। त्यति मात्र नभएर हाम्रो सामाजिक दायित्व पनि हो, किनभने हामी ब्याङ्क होइनौँ, उसबाट लिने मात्रै होइनौँ, उसलाई दिनुपर्छ, इम्पावर गर्नुपर्छ र उसका लगानी गरेका गाईबस्तु सङ्गुरको चाहिँ राम्रो सही चाहिँ सदुपयोग भयो भने हाम्रो लोनको सही सदुपयोग हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। र सँगसँगै सामाजिक उत्तरदायित्व पनि हो कि उसलाई चाहिँ हामीले चाहिँ इम्पावरमेन्ट गर्नु र उसलाई सहयोग गर्नु, प्राविधिक हिसाबले सहयोग गर्छौँ र प्राविधिक पनि दिन्छौँ। यसमा तिनवटा लेभलको सुधार छ हेर्नुहोस्। पहिलो कुरा संस्था आफैले गर्नुपर्ने सुधार। विकृतिको सुरुवात त मान्छेबाट, मान्छेले विकृति गर्छ भने मान्छेबाट हुन्छ, संस्थाले गर्छ संस्था, पहिला संस्था आफैबाट गर्नुपर्ने सुधार। अनि दोस्रो कुरा चाहिँ यो चाहिँ राष्ट्र ब्याङ्क या सरकारबाट गर्नुपर्ने सुधार। तेस्रो कुरा भनेको आम पब्लिकबाट गर्नुपर्ने सुधार, उहाँहरूको पनि आचरण व्यवहार शैली र चाहिँ आफ्नो आफ्नो इकोनोमिक हेल्थको बारेमा गर्नुपर्ने वास्तविक चाहिँ नलेज र सुधार। तिनवटा सुधार म भन्छु। त्यो तिनटै सुधारको अलिकति डिटेलमा भन्दाखेरि तपाईँलाई संस्थाले के सुधार गर्नु पऱ्यो त भन्ने कुरा आउँछ। अब संस्थाले चाहिँ के सुधार गर्नु पऱ्यो भने म नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा, इन्टायर ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा धेरै छोटो समयमा मर्जर गर्ने हामी नै हो, मेरै नेतृत्वमा भएको छ। जस्तै हाम्रो चाहिँ 7वटा चाहिँ लघुवित्त, 3वटा फिङ्गो गरेर हामीले करिब 10वटा संस्थाको म अहिले पनि नेतृत्व गर्छु। अब धेरैवटा संस्था चाहिँ मर्जर गर्नेमा ग्लोबल आइएमई ब्याङ्क पर्छ, तर छोटो समयमा धेरैवटा गर्नेमा हामी पर्छौँ, मेरो नेतृत्वमा त्यो सफल भएको छ। र यो छोटो मेरै नेतृत्वमा यो चाहिँ जुन धेरैवटा संस्था गर्दाखेरि मैले के पाएँ भने संस्थाको कमजोरीहरू, जस्तो कि कर्पोरेट गभर्नेन्स हामीभित्रै हुँदैन रहेछ। हामीहरू चाहिँ संस्था चाहिँ खडा गर्छौँ, स्पेसली माइक्रो फाइनेन्समा के छ भने कर्पोरेट गभर्नेन्स चाहिँमा धेरै कम्प्रोमाइज हामीले गर्छौँ, गर्नुपर्ने कहिलेकाहीँ बाध्यता पनि हुन्छ, तर चाहिँ धेरै जसो गर्छौँ। त्यो गर्ने भनेको फिल्ड सहायकदेखि लिएर ब्रान्च म्यानेजरदेखि लिएर तपाईँको सिइओदेखि लिएर बोर्डका मेम्बरसम्महरूसम्म पनि हुँदा आइपर्छ। तर माइक्रो फाइनेन्समा बोर्डका मान्छेहरूको धेरै सानो मात्रै भूमिका रहन्छ। हामी लोन दिनेमा हामी भूमिका रहँदैन, कुनै पनि हामीलाई उनै छैन, अधिकारै छैन। लोन दिनेमा हाम्रो हुँदैन, लोन दिने त तलै हुन्छ, 5 लाख हुन्छ, फिल्डकै लेभलमा हुन्छ, म्याक्सिमम् ब्रान्च लेभलमा हुने हो, सिओसम्म थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। लोन लिने चाहिँ सिओसम्मको अख्तियारी हुन्छ, उसले चाहिँ डाइरेक्टली ब्याङ्कबाट लिने हुन्छ, त्यहाँ पनि कमिटी हुन्छ, उसले लिएर आउने हुन्छ। सो कर्जा दिने कर्जा लिनेमा हाम्रो भूमिका नभए तापनि कर्पोरेट गभर्नेन्स राख्ने कुरामा बोर्डको भूमिका हुन्छ। बोर्डले जस्तै एथिकल्ली चाहिँ फर इक्जाम्पल एथिकल्ली चाहिँ सिओ नियुक्त गर्यो भने सिओले एथिकल्ली काम गर्छ, त्यसले चाहिँ फेरि तल डिपार्टमेन्टहरूलाई काम गराउँछ र आफै पनि सुशासनमा बसेर काम गरियो भने चाहिँ तल केही पनि बिग्रिँदैन। सुशासन सञ्चालक लेभलमै कमजोरी छ, ठुलो कमजोरी ब्रान्च र त्यहाँका मान्छेहरूले।